नमस्ते, यो स्टार्स खबर हो। स्टार्स विशेषमा तपाईलाई स्वागत छ। एनपीएल को आज भएको फाइनल खेलमा उपाधि हात जनकपुरले पार्दा सर्वोत्कृष्ट नेपाली खेलाडी बनेका छन् दिपेन्द्र सिंह एरी, जसले खेलभर चर्चामा रहेको कार पाउन सफल भएका छन् भने मधेस प्रदेशको प्रतिनिधित्व गर्दै प्रतियोगितामा भाग लिएको जनकपुरले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै इतिहासमा नाम लेखाउन सफल भएको हो। जितसँगै जनकपुरले 1 करोड 10 लाख नगद पुरस्कारसँगै ट्रफी हात पारेको छ। तर खेलभर चर्चामा रहेको कारको लागि भने ललित राजवंशी र रोहित पौडेल होडमा भए पनि दिपेन्द्रले बाजी मारेका हुन्। टिमले उपाधि जित्न नसके पनि दिपेन्द्रले कप्तानीदेखि ब्याटिङ, बलिङ र फिल्डिङ तीन क्षेत्रमा उत्कृष्ट अलराउन्डर प्रदर्शन गरेका थिए। कप्तान भए पनि बिना दबाव खेल्ने र आवश्यक परेका बेला ब्याटिङ, बलिङ र फिल्डिङ जता पनि तयार हुने खेलाडी हुन्। क्वालिफायर वानमा सुदूरपश्चिमले जनकपुरलाई हराएपछि प्लेयर अफ the match बनेका सुदूरपश्चिमका खेलाडी विनोद भण्डारीले पनि दिपेन्द्र नै अहिले बेस्ट प्लेयर भएको बताएका थिए। दिपेन्द्रले एनपीएलमा 9 खेल खेल्दा एक अर्धशतकसहित 227 रन बनाएका छन्। उनले पहिलो खेलमै विराटनगर विरुद्ध अभिजित 47 रन बनाउँदै प्लेयर अफ the match बनेका थिए। त्यसपछि उनले टिमको अवस्था अनुसार ब्याटिङ पोजिसन चेन्ज गरेर ब्याटिङ गरे। काठमाडौँ गोर्खाज विरुद्ध 43 रन बनाएका उनले लुम्बिनी विरुद्ध अभिजित 43 रन जोडे। चितवन विरुद्ध 1 रनमा आउट भएका उनले जनकपुर विरुद्ध खाता खोल्न सकेनन्। पोखरा विरुद्ध 20, कर्णाली विरुद्ध 38 रन बनाए। क्वालिफायर वानमा जनकपुर विरुद्ध 20 रन बनाएका थिए। साथै उनले जनकपुर विरुद्ध 3 विकेट समेत लिए, जुन उनको बेस्ट बलिङ फिगर समेत हो। दिपेन्द्रले बलिङमा 9 खेलमा कुल 9 विकेट नै लिएका थिए। फाइनलमा भने दिपेन्द्र चल्न सकेनन्। उनी ब्याटिङमा 9 रनमा आउट हुँदा बलिङमा 1 विकेट मात्र लिएका थिए। त्यस्तै प्लेयर अफ the tournament सुदूरपश्चिमकै सेफ अली जयले पाएका छन्। उनले 5 लाख रुपैयाँ प्राप्त गरेका हुन्। प्रतियोगिताको सर्वोत्कृष्ट बलर ललित राजवंशी बने भने उनले मोटरसाइकल पुरस्कार प्राप्त गरेका छन्। उदयमान खेलाडीका रूपमा कर्णाली एक्सका विपिन प्रसाद शर्माले पाएका छन्। उनले 50,000 नगद र 1 लाख बराबरको छात्रवृत्ति पाएका छन्। त्यस्तै म्याक्सिमम चौका अवार्ड लाहिरू मिलान्थाले पाएका छन्। त्यस्तै fair play award Lumbini Lions टिमले प्राप्त गरेको छ।